आज आत्तागा अत्तागा भर्सेस गोनास है। आत्तागा अत्तागा यत्तागा हेत्तागा ले पनि के त इसकेर भने जस्तो मिनिङ दिन्छ है। गोनासले पनि के त इसकेर एउटा कुनै काम गरिसकेको बेलामा अथवा गरिसकेर अनि अर्को काम गरे भन्ने हुन्छ हुन चाहिँ हैन, यो पनि। तर यो चाहिँ के हुन्छ त गोनासा चाहिँ हामीले पढिआएकै ग्रामर हो, यो चाहिँ अलिकति नयाँ आयो हैन, अलिकति अहिले पहिलाको कोर्स अनुसार चाहिँ यो थिएन हैन, अहिलेको नयाँ कोर्समा चाहिँ राखिदिएको छ। आत्तागा अत्तागा यत्तागा हेत्तागाले चाहिँ एउटा कुनै काम गरिसकेर फेरि त्यही पहिलाकै ठाउँमा पुनरावृत्ति भयो भन्ने खालको अर्थ जनाउनको लागि अथवा त्यसपछि चाहिँ अर्को फरक खालको प्रकृतिमा चाहिँ अथवा त्यस्तो परिवेशमा मैले प्रवेश गरेँ भन्ने खालको अर्थ दिएको हुन्छ। तर गोनासले चाहिँ के हुन्छ, एउटा काम गरेर क्रमिक रूपमा चाहिँ मैले अर्को काम गरेँ भन्ने खालको मिनिङ दिएको हुन्छ है। ल अब यहाँ हेर्नु त, ठ्याक्कै हामीले सम्झिनुपर्ने यहाँ चाहिँ भिन्नता के हो भनेर सम्झिनुपर्ने चाहिँ के हो त भने परिवर्तित अथवा अनपेक्षित परिघटना है, परिवर्तित रहेको घटनाक्रम अथवा अनपेक्षित रूपमा चाहिँ आइलागेको परिघटना है, अथवा पहिला गरेको कामको पुनरावृत्ति फेरि दोहोरिन आयो भन्ने खालको त्यस्तो मिनिङ लगाउनु पर्यो भने त्यस्तो बेलामा पनि के हुन्छ त आत्तागा अत्तागा यत्तागा प्रयोग हुन्छ है। अब गोनासा चाहिँ फेरि केमा हो त भन्दा सामान्यतया एउटा काम सकेर अर्को काम गर्ने खालको क्रमिक रूपमा आउने जुन क्रमिक रूपमा क्रमको कुरा आउँछ नि, त्यस्तो बेलामा चाहिँ के हुन्छ त गोनासाको प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यहाँ व्याख्याले के भनेको छ यसमा जाउँ त, हेर्नु त, एउटा कुनै काम गरिसकेर फेरि पहिलेकै अवस्थामा फर्किने कुरालाई वा है एउटा काम गरेर फेरि पहिलाकै स्टेपमा अथवा पहिलाकै क्रियाकलापको स्थितिमा चाहिँ फेरि पुनरावृत्ति हुने खालको कुरा अथवा एउटा काम पुरा गरिसकेको अवस्थामा अर्को अकल्पनीय परिघटना चाहिँ सिर्जना भएको बेलामा पनि के हुन्छ त आत्तागा अत्तागा यत्तागा हुन्छ है। असोचनीय हैन परिकल्पना गरेको भन्दा फरक खालको अवस्था सिर्जना भयो, त्यस्तो बेलामा पनि के हुन्छ त आत्तागा अत्तागा यत्तागा हुन्छ। र पहिलेकै स्टेपमा पुनरावृत्ति भएर रिटर्न भएर आयो भने पनि त्यस्तो बेलामा पनि के हुन्छ आत्तागा अत्तागा यत्तागा हुन्छ। तर कुनै एउटा काम गरिसकेर क्रमिक रूपमा आउने अर्को कामको व्याख्यामा गोनासको प्रयोग हुन्छ। अब हेर्नु, एउटा कामपछि स्टेप बाई स्टेप होइन क्रमिक रूपमा आउने अर्को कामको व्याख्या गर्नु पर्यो भने त्यस्तो बेलामा पनि के हुन्छ गोनास चाहिँ प्रयोग हुन्छ है। अब ठ्याक्कै भिन्नता चाहिँ के हो त भन्दा हामीले यहाँनिर अलिकति बुझ्न जरुरी छ। भिएसटी प्लस आत अत यत हेत्तागा लाग्यो भने त्यसले मिनिङ के दिन्छ त एउटा चाहिँ यस्तो गरिसकेर भन्ने जस्तो मिनिङ दिएको हुन्छ है। अनि अर्कोले चाहिँ के हो त इसकेको बेलामा, अब आस असियसले इसकेको हुन्छ, अनि दागाले के हुन्छ त बेला भन्ने मिनिङ आउने हो नि त है, बेला अथवा दाखेरी अथवा नेबेला भन्ने मिनिङ दिन्छ नि त हैन, बेला हो नि त दागाले त है, समयलाई इङ्गित गर्ने हो नि त हो। त्यही भएर पास्ट फर्म अनि दागाले के हो त बेलामा भने इसकेको बेलामा भन्ने मिनिङ पनि यसले दिएको हुन्छ। कस्तो बेलामा त भने एउटा कुनै काम गरेर हैन एउटा क्रियाकलाप गरेर त्यसपछि नसोचेको अकल्पनीय परिघटना सिर्जना भएको बेलामा चाहिँ त्यसले के मिनिङ दिइरहेको हुन्छ त इसकेको बेलामा भन्ने अर्थ दिएको हुन्छ। र भिएसटी प्लस गोनासले चाहिँ के अर्थ दिन्छ त इसकेर भन्ने मात्रै मिनिङ दिने हो। यो चाहिँ के हो त एउटा काम गरिसकेर अनि त्यसपछि क्रमिक रूपमा आउने मैले अर्को काम स्टेप बाई स्टेप आउने अर्को काम गरेँ भन्ने खालको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त गोनास है। ल अब इक्जाम्पलमा जाउँ त। यहाँ 밖에 나갔다가 비가 와서 다시 돌아왔어요 भन्यो है। अब फाक्के नागात्तागा भनेको चाहिँ के हो त? बाहिर निस्किसकेको बेलामा, म यहाँबाट बाहिर निस्किएको थिएँ, त्यही बेलामा चाहिँ अकल्पनीय चाहिँ परिदृश्य अथवा परिघटना चाहिँ त्यहाँ सिर्जना भयो भन्दाखेरि के हो त? फिगा वास, सोचेकै थिएन पानी आउँछ भन्ने है, पानी परेर थासी थुरावासयो, फेरि कहाँ भयो त? आफ्नै ठाउँमा रिटर्न आयो, फेरि भित्रै आयो नि त होइन। थुरावासयो भने के हो त? फेरि भित्र आएँ भनेपछि के हो त? पहिलेकै अवस्थामा फेरि रिटर्न आयो होइन। त्यस्तो बेलामा चाहिँ गोनास कहिल्यै पनि प्रयोग गर्न मिल्दैन। त्यस्तो बेलामा के प्रयोग गर्ने हो त? आत्तागा अत्तागा यत्तागा प्रयोग हुन्छ। त्यस्तै छन्यगुल मक्को नास इरुल थाक्का सयो है, यो अकल्पनीय परिघटना सिर्जना भएको हो र दाँत माझ्ने कुरा होइन नि, आफैले गर्ने रुटिन बाई रुटिन गर्ने कुरा हो नि त होइन, क्रमिक रूपमा गर्ने काम हो नि त यो त। त्यस्तो बेलामा चाहिँ फेरि आत्तागा अत्तागा यत्तागा प्रयोग हुन्न। के हो त? छनेगुल मक्को नास इरुल थाक्का सयो, साँझको खाना खाइसकेर अनि के गरे? त्यो क्रमिक रूपमा भएको काम हो नि त दुईटा होइन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गोनास है। अनि छाम्बार इबत्तागा थवस फस सयो। अब हेर्नु, छाम्बार इबत्तागा भनेको के हो त? ज्याकेट लगाइसकेर है, अथवा लगाइसकेको बेलामा है, अथवा लगाइसकेर भन्नुहोस्, जे भन्नुहोस् होइन, लगाइसकेर थवस फेरि हेर्नु त गर्मी भयो, अर्को परिघटना सिर्जना भयो त्यहाँ होइन। अनि के हो त? फससयो भने पहिला लगाएको थियो अनि फेरि खोल्यो, पहिलाकै अवस्थामा रिटर्न भयो कि नै त? हो, यस्तो बेलामा चाहिँ के हुन्छ त? आत्तागा अत्तागा यत्तागा प्रयोग हुन्छ। अनि छिबानीर थाहागो नास, घरभित्रको काम सबै गरिसकेर छोम नोरासयो, यसो खेले है। त्यसपछि त्यो क्रमिक रूपमा आउने काममा चाहिँ मेरो खेल्ने काम भयो भन्न खोजेको हो नि त है। अब आफै सिर्जना भएको हो त, यो खेल्ने काम आफै सिर्जना भएको हो त, आफैले गरेको हो नि त। आफैले गरेको हुँदाखेरि चाहिँ के हुन्छ त? ढुक्कसित तपाईँहरूले गोनास लगाइदिनुहोस्। आत्तागा अत्तागा यत्तागा हुने सिर्जना भएको आफै क्रिएट भएको परिस्थिति हो भने के हुन्छ? आत्तागा अत्तागा यत्तागा हुन्छ। तर हामीले गरेको हो भने के हुन्छ? गोनास हुन्छ है। ल, छेगुल इल्गत्तागा छामी वास छासयो। अब हेर्नु, किताब पढिसकेर अथवा पढिसकेको बेलामा भन्न खोजेको कि होइन, किताब पढिसकेको बेलामा चाहिँ छामी वास भनेको हो त? निद्रा हामीले ल्याएको हो र होइन नि त, आफै आउने हो नि त, अटोमेटिक आउने हो नि त है। छामी वास भनेको निद्रा आएर अर्को असो अकल्पनीय परिघटना सिर्जना भयो होइन। त्यो भनेको के हो त? हामीले गर्न खोजेर गरेको हो त? होइन, आफै भएको हो। त्यही भएर अनि के गरे त? फेरि छासयो है। अब छेगुल इलको नास छामी वास छासयो चाहिँ कहिल्यै पनि हुँदैन है। त्यस्तै उन्दोङुल हागो नास स्याव सयो भनेको व्यायाम गरिसकेर अनि के गरे त? सावर गरे, नुहाएँ भनेको के होइन। पहिला व्यायाम गरे अनि त्यसपछि क्रमिक रूपमा आउने काम अर्को के गरे? हामीले गर्ने हो नि त सावर त, आफै भएको हो र? हो, यहाँनिर छ के भिन्नता है। आफैले गरेर हुँदैमा चाहिँ गोनास है, आफै हुनेमा चाहिँ के त? आफै भइदिने परिघटनामा चाहिँ के हुन्छ त? आत्तागा अत्तागा यत्तागा है। सिर्जना त दुइटै फेरि त्यसपछि सिर्जना हुने जस्तो लाग्छ हामीलाई होइन, फेरि त्यसरी त कन्फ्युजन आउला होइन। यो आफै क्रिएट हुँदै आउने हो होइन, अकल्पनीय परिघटना सिर्जना भएको बेलामा है। अब यो चाहिँ के हो त? आफैले क्रिएट गर्ने हो नि त होइन, त्यस्तोमा। ल अब हेर्नु त, मुन यल्लत्तागा थासी थादा सयो। अब हेर्नु है, यहाँनिर फेरि अलिकति कन्फ्युजन होला, त्यही व्याख्या मात्रै बुझ्यो भने चाहिँ है। मुनुल यल्लत्तागा यरत्तागा थासी थादा सयो भने के हो त? ढोका खोलिसकेर अनि फेरि बन्द गरे भन्नाको मतलब फेरि यहाँ के भयो त भन्दा, हुन त आफैले गरेको हो तर पुनरावृत्ति भयो कि भएन त? पहिला के थियो? बन्द भएको अवस्था थियो, उसले खोल्यो होइन, अनि फेरि बन्द भएकै अवस्थामा आयो नि त।
पहिलेकै ठाउँमा रिटर्न आयो कि आएन त? हो, त्यस्तो पुनरावृत्ति हुने खालको क्रियाकलापलाई जनाउँदाखेरि फेरि के हुन्छ त? हामीले गरेको भए पनि आत्तागा अत्तागा यत्तागा हुन्छ है। 학원에 가고 나서 한국어를 배웠어요. इन्स्टिच्युटमा गइसकेर, पहिला इन्स्टिच्युटमा जाने काम गरेँ, त्यो गरिसकेर 한국어를 배웠어요, कोरियन भाषा सिकेँ। कसले सिकेको? हामीले सिकेको। आफै पुनरावृत्ति हुन आएको हो र? होइन, त्यही भएर 고나서। त्यस्तै 삼층에 올라갔다가 다시 내려왔어요. तिन तलामा उक्लिसकेर, पहिला तिन तलामा उक्लिने काम मैले गरेँ, त्यसपछि फेरि 다시 내려왔어요, फेरि तलै ओर्लिएर आएँ भन्न खोजेको हो नि त होइन। पहिला जहाँ थियो त्यहीँ आएर बिसायो कि बिसाएन त? पुनरावृत्ति भयो नि होइन। त्यस्तो बेलामा के हो त? आत्तागा अत्तागा यत्तागा है। 수업을 듣고 나서 질문을 했어요. क्लास सुनिसकेर भने पनि भयो, क्लास लिइसकेर अनि फेरि लास्टमा के गरेँ त? क्रमिक रूपमा आएको हो कि होइन त? यो काम हामीले गरेको हो कि होइन त? हो, त्यस्तोमा चाहिँ के हो त? 고나서 प्रयोग हुन्छ है।